भने कसरी हामी आजको दौडलाई, आत्मिक दौडलाई दौडिन सक्दछौँ? अनि हिब्रूको लेखकले 12:1 ले यसरी भन्दछन्, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरेको हुनाले हर किसिमको बोझ र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर हामी हाम्रा सामने राखिदिएको दौड धैर्य साथ दौड्यौँ। सबैभन्दा पहिला हामीले याद गर्नुपर्ने कुरो चाहिँ के हो त भन्दा हामीलाई कसैले हेरिरहेको छ। किनभने यहाँ बाइबलले के भन्दछ भन्दाखेरि ठुलो बादलको साक्षी भनेको छ। अर्को भाषाले भन्यो भने हाम्रो आत्मिक दौडलाई हेर्नका लागि त्यहाँ अडियन्स छ। अनि त्यो अडियन्स को हो त्यो थाहा छैन हामीलाई, तर धेरै बाइबल विद्वानहरूले के भन्दछन् भन्दाखेरि यो चाहिँ विश्वासको लडाइँ गर्ने, विश्वासको यात्रालाई सिद्ध्याउने। अर्को भाषाले भन्यो भने पत्रुस, यो एक्ज्याक्टली त बाइबलले के अरे उल्लेख गरेको छैन, तर धेरै बाइबल विद्वानहरूले भन्ने गर्ने गर्दछन् हामीभन्दा अगाडि जो विश्वासको लडाइँ लडिसकेर गइसकेका छन् ती व्यक्तिहरू हुन सक्दछन् यो ठुलो बादल भन्नाले। तर यहाँ हामीलाई के देख्दछौँ भने हाम्रो यो यात्रामा, यो दौडमा एउटा ठुलो बादल छ, विटनेस गरिरहेको छ, त्यसले हेरिरहेको छ। अनि दोस्रोमा चाहिँ हामीलाई बाइबलले के इन्करेज गराउँदछ भन्दाखेरि त्यो दौड दौडिनुभन्दा अगाडि नै हामीलाई अल्झाउन सक्ने, हामीलाई ढिलो गराउन सक्ने त्यो पापहरू चाहिँ के गरौँ हामी? ओ पन्छ्याउँ। यहाँ बाइबलले हामीलाई दौडिनका लागि, त्यो बोकेर दौडिनका लागि, त्यो पन्छ्याउनका लागि, त्यो वेटलाई, त्यो गरुङपनलाई, त्यो सजिलैसँग अल्झाउने पापहरू हुन सक्दछ। हुनसक्छ तपाईँको तितोपन, अरूलाई क्षमा नदिने कुरो, अरूलाई रिस रागहरू हुन सक्दछ। त्यो कुरोलाई पन्छ्याउने कुरो हामीलाई बताउँदछ बाइबलले। अनि तेस्रो कुरो चाहिँ के बताउँदछ त भन्दाखेरि हाम्रो प्रत्येकको लागि आत्मिकी दौड परमेश्वरले राखिदिनु भएको छ। मजाले भन्नुहोस् त आमेन। यहाँ बाइबलले हामीलाई म भनेर भनेको छैन, मेरो लागिलाई मात्रै भनेको छैन, हाम्रो लागिलाई भनेको छ। हाम्रो लागिलाई अगाडि दौड राखिएको छ। अनि दौड चाहिँ कसरी दौडिने त भन्दाखेरि बाइबलले के भन्दछ? धीरजको साथमा। सबैले भन्नुहोस् त, धीरजको साथमा। हेर्नुहोस् है, हामी तयारी होला, हामी प्रभुको राज्यमा दौडिँदाखेरि हामी एकदम रेडी पनि होला, हामीलाई कसैले हेरी पनि रहेको छ। अनि हामी रेडी भएर मात्रै काफी छैन, हामीलाई बोझ, हामीलाई त्यो सजिलैसँगले अल्झाउने त्यो पापहरूलाई हामीले पन्छ्यायौँ पनि होला। तर हामी दौडमा धेरै पटक छिटो दौडी पठाउँदछौँ। तर हामीलाई बाइबलले कसरी दौडिन, यहाँ हामीलाई के भन्दछ, कसरी हामी त्यो दौड दौडिने भन्दाखेरि सबैले मसँग भन्नु त, धीरजसँगले। मजाले मजाले मसँग भन्नु त, धीरजसँगले। धेरै मान्छे एकैचोटि एक हप्तासम्म आमामामामा संसारै जितौँ खालको प्रार्थना गर्छ। एक हप्तासम्म यति सङ्गति आउँछ कि पास्टरलाई बिर्साइदिने खालको सङ्गति आउँछ। यति कोही बेला यति दशंश भेटिदिन्छ कि आमामामामा अब चाहिँ हाम्रो मण्डलीको चाहिँ ब्याङ्क यति होइन यति हुने रहेछ जस्तो लाग्छ। तर यहाँ हामीलाई बाइबलले छिटो छिटो दौडिनु भनेको छैन, धीरजसँगले दौडिनु। सबैले मसँग भन्नु त आमेन। धीरजसँग। मैले पनि चाहेको थिएँ क्याप्रेन एकैचोटि, आज बिहान पो मैले फोटो हेर्दै थिएँ, सबै यो दुईजना के अरे राज र क्याप्रिनालाई त थामेको त एसाबले पो रहेछ। मैले पनि चाहेको थिएँ एकैचोटि म जस्तो होस् भइहाल्ने, तर धीरजसँगले बढेको कुरो चाहिँ परमेश्वरले एकदम बलियो बनाउनुहुन्छ। सबैले मसँग भन्नुहोस् त आमेन। यहाँ हेर्नुहोस् है, यहाँ नेपालीले के भन्दछ भन्दाखेरि धैर्य साथ दौड्यौँ। जसरी उदाहरणको लागि तपाईँले हेर्नुहोस्, जहाँ जाँदा पनि मोबाइल तपाईँको साथमा लानुहुँदछ, पर्स तपाईँको साथमा लानुहुँदछ। अनि यहाँ हामीलाई बाइबलले के भन्दछ, दौडिने हो भने नि तपाईँ रेडी पनि हुनुहुन्छ होला, तपाईँकोमा त्यो सबै किसिमको बोझहरू तपाईँलाई हटाउनु भएको होला। तर धेरैजनाकोमा प्रब्लम के छ त भन्दा प्रभुले राखिदिनु भएको निशानामा किन पुग्दैन त भन्दा उनीहरू रेडी हुनमा चुकेको छैन। उनीहरू त्यो साक्षीहरूले, त्यो बादलले नहेरिरहेको कुरोहरू हामी यहाँ पाउँदैन। तर धेरैजना मानिसहरू चाहिँ त्यो गन्तव्यमा प्रभुले राखिदिएको दौड किन सिद्ध्याउँदैन भन्दाखेरि किनभने धीरजसँग दौडिँदैन, धीरजसँगले दौडिँदैन। मैले धेरै मानिसहरू देखेको छु, गिफ्टेडहरू एकदम प्रभुबाट यस्तो अन्य भाषा बोल्छ नि, आमामा 4-5 किसिमको अन्य भाषा बोल्छ। धेरै मान्छे मैले हात राख्दाखेरि पनि बडङ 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 लडेको देखेको छु। उनीहरूले प्रार्थना गर्दा एकैचोटि मान्छेहरू निको भएको देखेको छु। धेरै ट्यालेन्टेड मान्छेहरू, धेरै गिफ्टेड मान्छेहरूले पनि त्यो गन्तव्यमा पुगेको छैन, त्यो दौडलाई सिद्ध्याएको छैन। किन? किनभने ज्यादातर मान्छेहरू चाहिँ के छ त भन्दा त्यो दौडलाई जहिले पनि हतार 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 गरेर दौडिँदछ। तर दौडलाई दौडिने मान्छे जहिले पनि धैर्य हुनुपर्छ। धैर्य हुनु त अमेरिकाको भाषामा त धैर्य हुने कुरो त डिक्सनेरीभन्दा पर छ। अहिले धैर्य हुने यति मान्छे बिजी छ, अलार्मले नउठाउन पनि धेरैजना मान्छे फायर भइहाल्थे। यति धेरै मोबाइल कति बार कामै गर्दैन, फोन गरिरहेको हुन्छ, फेसबुक पनि हेरिरहेको हुन्छ, मेसेन्जर पनि हेरिरहेको हुन्छ। म तपाईँलाई बताउन चाहँदछु, जो मान्छे धैर्य छ नि त्यो मान्छेले जिन्दगीमा धेरै सफलता पाउँछ। सबैले मसँग भन्नु त आमेन। किनभने यहाँ बाइबलले हामीलाई के भन्दछ? हाम्रो सामु राखिदिएको दौडलाई कसरी दौड? धैर्य साथले दौड। सबैले मसँग भन्नुहोस् आमेन। धैर्य साथले दौड। यदि परमेश्वरले राखिदिनु भएको त्यो गन्तव्यमा पुग्न चाहने हो भने हामीले जहिले पनि धैर्यतालाई धारण गर्न आवश्यकता छ। धेरै मान्छे एकैचोटि के अरे धेरैचोटि मान्छेहरू स्टार्ट पनि गरिहाल्छ, स्टार्ट पनि गरिहाल्छ त्यो दौडमा। प्रभुले के को लागि दौड के अरे बोलाउनु भएको छ? उनीहरूको दौड के हो? उनीहरूको दौड प्रभुमा जे भए तापनि तपाईँको दौड हुनसक्छ प्रार्थना गर्ने स्त्री, तपाईँको दौड हुनसक्छ सुसमाचार सुनाउने, तपाईँको दौड हुनसक्छ काम गरेर प्रभुको राज्यमा दिने, तपाईँको दौड हुनसक्छ सबै किसिमको दौड तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ। अनि म तपाईँलाई बताउन चाहँदछु, पास्टर हुनु चाहिँ दौड होइन नि, पास्टर हुनु चाहिँ बोलावट हो। यहाँ म देख्ने गर्ने गर्दछु, म्याराथन दौडभन्दा पनि ज्यादा छिटो पास्टर भई पठाउँदछन्। विश्वास गरेको 3 वर्ष पनि भएको छैन, एकैचोटि रेभरेन्ड भनेर आउँछ, रेभरेन्ड भनेर आउँछ। अनि पास्टर चाहिँ दौड होइन, यो चाहिँ कलिङ हो, यो चाहिँ बोलावट हो, बोलावट हो। मेरो पास्टर मेरो बोलावट हो, तर प्रचार गर्ने मेरो दौड हो। अनि म चाहिँ कहिले पनि मलाई पहिला लाग्थ्यो कि मैले प्रचार गर्दाखेरि एकै ताल नेपाल बाँचिहालोस्, जसलाई सुनायो त्यसले मुन्टो बटार्दै हिँड्थ्यो। तर मैले छोडिनँ, दौडलाई धैर्य साथले बिस्तारोसँगले दौडिरहे। सबैले मसँग भन्नुहोस् आमेन। हुनसक्छ हामीले सबै बोझहरू पन्छाएको होला, हुनसक्छ हामी सबै किसिमको रेडी पनि हामी भएका होला, तर म आज तपाईँलाई प्रश्न गर्न चाहँदछु, के तपाईँको जीवनमा धीरज छ? छैन। किन छैन थाहा छ? 6 बज्ने बित्तिकै सबैको मुन्डो कि उहाँ परको घडीमा हुँदछ, कि आफ्नो घडीमा हुँदछ, कि मोबाइल थिचेको थिचै गर्छ। पास्टर बाबुले त सक्नु भएन त। हामी टाइम कन्सियसमा चल्छौँ हामी। हेर्नुहोस् है, हामी जहिले पनि हामी मानिस जातिहरू समयको मात्र ख्याल गर्छौँ, अर्को भाषाले भने समयवादी भएको छौँ हामी। तर अरू कुराको लागि होइन, खालि चर्चभित्रको लागि मात्रै समयवादी भएको छौँ हामी, समयवादी भएको छौँ हामी। अरू कुरा मुभी हेर्दाखेरि समयलाई ख्यालै गर्दैन, भातलाई ख्याल गर्दैन, केही कुरोलाई ख्याल गर्दैन। हामी समयवादी भएका छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर चाहिँ हामी मानिसले राखिदिएको समयअनुसार चल्नुहुन्न। सबैले मसँग भन्नुहोस् आमेन। तपाईँ भन्नुहुन्छ होला किन? हेर्नुहोस् है, तपाईँ भन्नुहुन्छ होला किन पास्टर बाबु? अब म तपाईँलाई बताउन चाहँदछु, तपाईँ दौडिनु भयो नि, सबैले यता हेर्नुहोस् है, तपाईँ दौडिनु भयो नि, दौडिएर तपाईँ यो गन्तव्यमा पुग्नुभयो, अनि यो गन्तव्यमा तपाईँलाई परमेश्वरले के आशिष राखिदिनु भएको छ नि, यो आशिषलाई सम्हाल्नका लागिलाई, यो आशिषलाई थामिराख्नका लागिलाई, यो आशिषद्वारा अझै आशिषित हुनका लागिलाई के चाहिन्छ, त्यो चाहिँ यो दौडमा परमेश्वरले तपाईँलाई तयारी गरिरहेको हुँदछ। धेरै मानिसहरू आशिष पाएर फेल भएको छ यो संसारमा।
मान्छेहरू आशिष पाएर नै चर्चबाट बाहिरिएको छ। धेरै मानिसहरू चङ्गाइ पाएर नै उनीहरू चर्चबाट बाहिरिएको छ। धेरै मानिसहरू धनी भएर नै उनीहरू चर्चबाट बाहिर गएको छ। धनी हुनु पाप होइन, तर म तपाईँलाई बताउनु, जो धैर्य साथमा दौडिँदछ नि, त्यो धैर्य साथमा दौडिने मान्छे नि, धैर्य साथमा दौडिने मान्छेकोमा के हुँदछ थाहा छ? प्रभुलाई धन्यवाद दिने उसकोमा बानी बसालिएको हुन्छ। त छिटो छिटो दौडेर यो इनाममा पुग्यो भने चाहिँ के गर्छ? मेरै कारणले, मेरै कारणले, अनि मेरै कारण त्यो आफ्नो कन्सियस भएपछि, आफूले गरेको कुरोहरू भइसकेपछि ऊ चाहिँ प्रभुबाट बाहिरिँदछ। तर यहाँ हामीलाई बाइबलले के सिकाउँदछ त भन्दाखेरि, अब हामी चाहिँ कसरी दौडिनु पर्दछ भन्दाखेरि, हामी चाहिँ जहिले पनि के गर्नु पर्दछ? धैर्य साथले दौडिनु पर्दछ। सबैले मसँग भन्नुहोस् त, आमेन। जब हामी धैर्य साथ दौडिँदैनौँ नि, प्रभुको योजनालाई हामीले त्यो पानीमा माटो थपेको जस्तै नै हो। We will muddy the plan of God. प्रभुको योजनालाई हामी एकदम धमिलो बनाइरहेका हुँदछौँ। आज हामी यस्तो जमानामा छौँ, हेर्नुहोस् है, यस्तो जमानामा छौँ, माइक्रोवेभको जमानामा छौँ हामी। एकैचोटि 5 मिनटमा खाना बनिहाल्छ यहाँ, आफूले बनाउनु पनि पर्दैन, अलरेडी प्याकेजमा बनाइसकेको हुन्छ, माइक्रोवेभमा लगाएर 5 मिनटमा तातिहाल्दछ अनि मजाले खाँदछ। तर जो छिटो छिटो खाँदछ नि, त्यो मान्छे कहिले पनि स्वास्थ्य राम्रो हुँदैन, कहिले पनि राम्रो हुँदैन। हेर्नुहोस् है, टाउको दुख्यो, पहिलाको मान्छेहरू बरु एकछिन सुत्थे, अहिले एकैचोटि दबाई खाइहाल्छ। पैसा चाहियो, काममा जाँदैन, क्रेडिट कार्डलाई एप्लाई गर्छ, चल्लाको छ, चलाएको छ, चलाएको छ, चलाएको छ, चलाएको छ। हेर्नुहोस् है, हामी इम्प्यासन भयो। मैले एकताल गन्ती गर्दै थिएँ, त्यो रेड लाइटमा हामी कति नै बेर रोकिँदो रहेछौँ भन्दाखेरि मैले गन्ती गर्दै थिएँ मोबाइलमा, हेरेँ हेरेँ हेरेँ, 30 सेकेन्ड मात्रै रोक्दो रहेछ। 30 सेकेन्डको लागि पनि हामी यति पर्खिन सक्दैन, हामी यस्तो भइसक्यो। हामी वालमार्टमा के देख्यो ल्याइहाल्नु पर्ने, फेसबुकमा के देख्नुपर्ने अर्डर गरिहाल्नु पर्ने, यस्तो भयो जमाना कि अहिलेको अहिले हामीलाई चाहियो। मैले रिसेन्टली हेरिरहेको थिएँ, एमाजोनले 50वटा एरोप्लेन चाहिँ उनीहरूले किनेर चाहिँ अब रुटमा लगाएछ, किनभने सामान मान्छेलाई डेलिभर गर्नका लागिलाई। मान्छे यहाँ 2 दिनमा फ्रीमा आउने सामान भोलिपल्ट उसले $50 तिरेर पनि उसले आफ्नो घरमा त्यति इम्प्यासन, त्यति धीरज बिनाको हामी मानिस जातिहरू भएको छौँ। तर म तपाईँलाई यो कुरा बताउन चाहन्छु, जो पनि धीरजसँगले दौडिँदछ नि, परमेश्वरले त्यसको लागिलाई धेरै ठुलो इनाम राखिदिनु भएको छ। परमेश्वरको योजना कहिले पनि मान्छे छिटो छिटो दौडिने होइन। तपाईँले देख्नु भएको छ, जहिले पनि छिटो छिटो दौडिने। मैले एकजना प्रभुको दासको किताब पढेको, जो छिटो दौडिन्छ नि त्यो ढिलो पुग्छ अरे, जो छिटो छिटो हतार हतार गर्छ नि त्यही ढिलो पुग्छ, अनि जो छिटो गर्छ त्यसले पुलिसको टिकट पनि पाउँछ। हालेलुया। मैले देखेको छु, जसकोमा कम्ती विश्वास छ नि तर प्रभुमा पर्खिन्छ नि, त्यसले धेरै आशिष पाएको छ। कम्ती विश्वास हुने मान्छेको पनि धेरै धीरज छ भने नि परमेश्वरले त्यो व्यक्तिको जीवनबाट काम गर्नुहुन्छ। तर यहाँ धेरै पटक मान्छेकोमा विश्वास चाहिँ ठुलो हुन्छ, धीरज चाहिँ हुँदै हुँदैन। ए आइपठाएछ, ए हुँदै हुँदैन, अनि त्यो प्रतिज्ञा कसरी प्राप्त गर्दछ? तर धेरै मान्छेकोमा कम्ती विश्वास भए तापनि धेरै ठुलो धीरज भयो भने नि त्यसले प्रतिज्ञा पाएर नै छाड्छ। सबैले मसँग भन्नुहोस् आमेन। हेर्नुहोस् है, मैले देखेको छु धेरै मानिसहरूले जसले धीरजसँगले दौडिएको छ प्रभुको राज्यमा, त्यो व्यक्तिहरू हो तिनीहरूले इनाम पाएको छ। मैले देखेको छु परिवारहरू प्रभु येशू ख्रीष्टमा बाँचेको छ। मैले देखेको छु कि बाँझो पुरुष र स्त्रीहरूले पनि नानी जन्माएको देखेको छु। ओ मैले देखेको छु कि ओ हाम्रो नानीहरू चाहिँ मानिसहरूको ओ नानीहरू चाहिँ प्रभुमा डोरिएको देखेको छु। मैले देखेको छु सानो चर्च चाहिँ ठुलो चर्च भएको देखेको छु। त्यो एउटै कमन चाहिँ के हो त भन्दाखेरि यी व्यक्तिहरूले छिटो छिटो गरेनन्, यी व्यक्तिहरूले प्रभुलाई चलाउन चाहेनन्, यी व्यक्तिहरूले परमेश्वरको समयमा उनीहरू रहन जाने। कमन कुरो चाहिँ के चाहिन्छ त हामीलाई भन्दाखेरि धीरज चाहिन्छ। सबैले मसँग भन्नुहोस् आमेन। जसकोमा धीरज छ नि त्यो व्यक्तिले परमेश्वरको इनामलाई प्राप्त गरेर नै छाड्छ। हालेलुया, हालेलुया। आउनुहोस् हामी हो हिब्रू 6 अध्यायमा जानेछौँ। हामी हिब्रू 6 अध्यायमा, हिब्रू 6 अध्यायको 11 पद र 12 पद हामी पढ्नेछौँ। हिब्रू 6 अध्यायको 11 पद र 12 पद हामी पढ्नेछौँ। यहाँ हिब्रूको लेखकले यसरी भन्दछन्, हामी जान्दछौँ कि तिमीहरू प्रत्येकले आफ्नो सम्पूर्ण आशा प्राप्त गरेका निम्ति अन्त समय नै त्यही तत्परता देख्नेछौ। 12 पदले भन्दछ, यस उद्देश्यले कि तिमीहरू सुस्त नहौ। सुस्त भनेको जहिले पनि ढिलो गर्नु, जहिले पनि ढिलो गर्नु। अर्को भाषाले भने अल्छे। वचनले हामीलाई कहिले अल्छे हुन सिकाउँदैन। म एक दिन अल्छेको बारेमा वचन बोल्छु। यतिसम्म अल्छे कि अघि भाइले भनिहाल्नु भयो। मैले अस्ट्रेलियामा एउटा भिडियो हेरेको है, एकजना व्यक्तिले कराई कराई बोलाउँछ, ए आइजना साथी, आइजना साथी भन्छ है। अनि आउँछ त्यो साथी, के भएछ मेरो साथीलाई भनेर। त्यहाँदेखि थपकन त्यो व्यक्ति पनि आउँछ, अनि के भयो भन्दा उ यहाँ परको पानी दिएन भन्छ। यताबाट आएको हुन्छ, साला अल्छे, यहाँको पानी पनि टिप्न सक्दैन भनेर एक ड्याम दिएको पानीको छेउमा आइपुग्छ, thank you so much भन्छ। त्यतिसम्म अल्छे हुन्छ मान्छेहरू। तर मोबाइलको लागि अल्छे हुँदैन नि, देख्नु भएको छ? चार्जर बिर्स्यो भने पनि तुरुन्तै आइपुग्छ घरमा, बिर्स्यो भने पनि आइपुग्छ। तर यहाँ हामीलाई बाइबलले के भन्दछ त भन्दाखेरि सुस्तो हुन सिकाउँदैन हामीलाई बाइबलले। सबैले मसँग भन्नुहोस् आमेन। जो पनि अल्छे छ, जो पनि स्लगिस छ, सुस्तो छ, उसले परमेश्वरको इनामलाई कहिले पनि प्राप्त गर्दैन। धेरै मानिसहरू सुस्तो छ प्रार्थना गर्नका लागि, धेरै मानिसहरू चर्च आउनका लागि सुस्तो छ, बाइबल अध्ययन गर्नका लागि हो, यिनीहरूले कहिले पनि परमेश्वरको प्रतिज्ञालाई प्राप्त गर्दैन। यदि तपाईँ सुस्तो हुनुहुन्न भने पनि यहाँ हामीलाई बाइबलले के भन्दछ त भन्दाखेरि हेर्नुहोस् है, जुन विश्वास, सबैले भन्नु त, जुन विश्वास, हेर्नुहोस् है, जुन विश्वास र धैर्य साथ प्रतिज्ञाको हकदार हुन्छन्। सबैले मसँग भन्नुहोस् त आमेन। हेर्नुहोस् है यहाँ, हेलो, यता हेर्नुहोस् है, हिब्रूको लेखकले के भन्दछन् भन्दाखेरि धेरैकोमा विश्वास छ, प्रतिज्ञालाई पनि पाउनु चाहन्छ। दाजुभाइहरू, धेरैकोमा विश्वास छ, प्रतिज्ञालाई पनि पाउन चाहँदछ, तर हामीलाई वचनले के भन्दछ? जुन विश्वास र धैर्यद्वारा मात्रै। हेर्नुहोस् है, विश्वास धेरैकोमा हुन्छ, तर धेरैकोमा धैर्य हुँदैन, पर्खिँदै पर्खिँदैन। विश्वास भयो भने रियान्दाला बसन्दोरोमा त यीशुको नाममा 10,000 आइहालोस्, धीरज छैन। यीशुको नाममा म प्रार्थना गर्दछु कि मेरो परिवार राम्रो भइहालोस्, धैर्य छैन। विश्वास भएर मात्रै के गर्नु? पर्खिनु सक्छ। ऊ नसुध्रिन्जेलसम्म चाहिँ कति मान्छेले उसको लागिलाई धीरज, विश्वास पनि राखे, धैर्य पनि राखे र तपाईँको सुध्रेको प्रतिज्ञा पाए। तर आज तपाईँकोमा विश्वास छ, त्यो मान्छे प्रभुमा आउँछ, के तपाईँ धैर्य छ? धैर्य छ तपाईँकोमा? तपाईँकोमा धीरज छ? तर हामीलाई यहाँ हिब्रूको लेखकले के भन्दछन् भन्दाखेरि प्रतिज्ञा प्राप्त गर्ने व्यक्तिले जहिले पनि धीरज हुन आवश्यक छ। सबैले मसँग भन्नुहोस् आमेन। हेर्नुहोस् है, यहाँ प्रतिज्ञा इङ्ग्लिसमा, नेपालीमा प्रतिज्ञाका मात्रै भनेको छ, तर इङ्ग्लिसमा प्रमिसेस भनेको छ। जो मान्छेकोमा विश्वास छ नि, तपाईँकोमा विश्वास छ? विश्वास छ दाजुभाइहरू? विश्वास छ? तपाईँले के को लागि विश्वास गर्नुभएको छ? म जान्दिनँ, म जान्दिनँ। तर विश्वास भएर मात्रै काफी छैन। तर यहाँ हामीलाई वचनले के भन्दछ? धीरज हुन आवश्यक छ। जो मान्छेकोमा विश्वास छ, जो मान्छेकोमा धीरज छ, त्यो मान्छेकोमा प्रतिज्ञा पनि छ। हालेलुया, हालेलुया। हामीमा प्रतिज्ञा चाहने हो भने चाहिँ तपाईँ र मैले जहिले पनि के गर्नुपर्दछ? विश्वास र धीरज हुन आवश्यक छ। सबैले भन्नुहोस् आमेन। हामीमा प्रतिज्ञा छ, यसको मतलब के ओभरनाइट आशिषित हुन्छ भन्ने होइन। धेरै मान्छे म देख्ने गर्ने गर्दछु है, अहिलेको जवान पिँढीहरू, बुढाबुढी पनि त्यस्तै छैन अहिले त है, देख्ने गर्ने गर्दछु धेरै मानिसहरू प्रभुले बोल्ने बित्तिकै पुरा भइहाल्छ भनेर उनीहरू एकैचोटि जम्प मारिहाल्छ, जम्प मारिहाल्छ। तर धीरज हुन आवश्यक छ। सबैले मसँग भन्नुहोस् आमेन। परमेश्वर कहिले पनि च्याउ जस्तो काम गर्नुहुन्न। च्याउ तपाईँलाई थाहा छ, च्याउ जहिले पनि रातारात उम्रिन्छ अनि रातारात नै सेलाउँछ यदि उसलाई फ्रिजमा राखिएन भने चाहिँ। तर परमेश्वरको प्रतिज्ञा प्राप्त गर्ने हो भने चाहिँ नि म तपाईँलाई बताउन चाहन्छु, च्याउ जस्तो होइन, विश्वास हुन आवश्यक छ, धीरज हुन आवश्यक छ। म तपाईँलाई बताउनु, यता हेर्नु सबैले, विश्वास मात्रै भएर किन धेरै पटक मानिसले प्रतिज्ञा प्राप्त गर्दैन भन्दाखेरि, जब यो पर्खिनु हुँदछ नि, जब तपाईँ पर्खिनु हुँदछ, यो पर्खेको समयमा के हुँदछ भन्दाखेरि प्रभुले तपाईँलाई यसरी तयारी पार्दै हुनुहुन्छ, तपाईँको लागिलाई मात्रै होइन, तपाईँको आउँदो पुस्ताको लागिलाई पनि तयारी गर्दै हुनुहुन्छ। त्यही भएर परमेश्वरले समय लिनुहुँदछ। तर धेरै पटक हामी मानिसहरू चाहिँ प्रतिज्ञा विश्वास हुने बित्तिकै हामीलाई लाग्दछ कि प्रतिज्ञा हामी पाइहाल्दछौँ। तर म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले पाउनुभयो, झट्टै पाउनुभयो भने पाउनुहुन्छ होला, तर त्यो आशिष चाहिँ तपाईँमा मात्रै सीमित हुँदछ। तर हाम्रो परमेश्वर कहिले पनि तपाईँ र मलाई मात्रै आशिष दिन चाहनुहुन्न, तर त्यो आशिष बगेर चाहिँ अरू कहाँ पनि पुगेको चाहनुहुँदछ। हालेलुया। अब धीरज गर्नु भन्दाखेरि तपाईँ उद्धार पाउनका लागि अब भोलि पर्खिनुहोस् भन्न चाहेको होइन, त्यसको लागि अहिले नै गर्नुपर्दछ। किनभने हामीलाई वचनले भन्दछ कि मुक्तिको समय अहिले हो, उद्धार पाउने समय अहिले हो। तपाईँ पवित्र आत्माद्वारा पनि अहिले नै भरिन सक्नुहुँदछ, तपाईँले पर्खिरहनु पर्दैन। पाप अहिले नै धोइँदछ, तपाईँ परमेश्वरको सन्तान अहिले नै भई पठाउनु हुँदछ। तर मैले तपाईँलाई बताउन चाहेको कुरो चाहिँ के हो त, कुनै कुनै प्रतिज्ञाको लागिलाई हामीले त्यो प्रतिज्ञा प्राप्त गर्नु छ भने चाहिँ तपाईँ र मैले धीरज अनिवार्य हुनु नै पर्छ। सबैले मसँग भन्नुहोस् आमेन। के गर्नुपर्छ अरे? धीरज हुनु नै पर्दछ। फर इक्जाम्पल, यता हेर्नुहोस् सबैले। फर इक्जाम्पल, मैले अब्राहमको बारेमा पढ्दै थिएँ। प्रभुले अब्राहमलाई 75 वर्षको उमेरमा भन्नुभयो, म तँलाई नानी दिनेछु। नानी मात्रै होइन, म तँलाई यसरी बनाउने छु कि तँ संसारको विश्वासको पिता कहलाइनेछस्, the father of many nation. प्रभुले 75 वर्षको उमेरमा बोलाउनु भयो। अनि हामी देख्दछौँ परमेश्वरले प्रतिज्ञा गर्नुभयो। त्यो प्रतिज्ञा के थियो कि सारा जगतको पिताको के अरे the father of many nation, धेरै राष्ट्रहरूको पिता बनाउन परमेश्वरले चाहनुभयो। अनि नयाँ नियममा उहाँ विश्वासको पिता हुनुहुँदछ हो अब्राहम चाहिँ। तर परमेश्वरले प्रतिज्ञा गर्नुभयो कि 75 वर्षको उमेरमा, हेर्नुहोस् है, प्रतिज्ञा त गर्नुभयो अनि अब्राहमकोमा विश्वास पनि थियो। तर मलाई लागेको कुरो चाहिँ के हो त भन्दाखेरि अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नु भए तापनि 25 वर्षको बादमा मात्रै त्यो प्रतिज्ञा पुरा भएको छ। तर 25 वर्षको हुनुभन्दा अगाडि नै हेर्नुहोस् है, 75 वर्षको बादमा प्रभुले प्रतिज्ञा गर्नुभयो, 85 वर्षको उमेरमा इस्माइल जन्मिएको छ। जो जो पर्खिन चाहनुहुन्न त्यसले याद गर्नुहोस्, जो प्रभुको उपस्थितिमा रोकिनै चाहनुहुन्न, धैर्य नै छैन तपाईँकोमा, त्यो व्यक्तिहरूले याद गर्नुहोस् कि यहाँ हामी देख्ने गर्ने गर्दछौँ कि 100 वर्षको उमेरमा इसाक जन्मिएको छ, तर 85 वर्षको उमेरमा, 85 वर्षको उमेरमा इस्माइल जन्मिएको छ। प्रभुको वचनले भन्दछ कि प्रतिज्ञा म तेरो साथमा ल्याउनेछु, तर अब्राहमकोमा विश्वास भयो तर धीरज भएन अनि इस्माइललाई जन्म दियो। उसले प्रतिज्ञालाई जन्म दिनु पर्ने कुरोहरूमा समस्यालाई जन्म दिएको छ। अनि आज पनि म देख्ने गर्ने गर्दछु, जो मान्छे प्रभुको उपस्थितिमा पर्खिनै सक्दैन, जो मान्छे धीरज नै छैन, त्यो मान्छेले प्रतिज्ञालाई भन्दा पनि ज्यादा समस्यालाई जन्म दिन्छ, समस्यालाई जन्म दिन्छ। अनि परमेश्वरको योजना चाहिँ समस्यालाई इस्माइललाई ल्याउनु थिएन, परमेश्वरको योजना चाहिँ इसाकलाई ल्याउनु थियो। सबैले मसँग भन्नु त आमेन। यदि तपाईँ इसाक जस्तो आशिष चाहनुहुँदछ भने प्रभुमा पर्खिनु नै पर्छ, दौड धैर्य साथ दौडिनु नै पर्दछ। तर यदि तपाईँ हतार हतार गर्नुहुँदछ, तपाईँ छिटो छिटो दौडिनु हुँदछ भने तपाईँको लागि इस्माइल जो समस्या पर्खिरहेको छ। तर म आज तपाईँलाई उत्साह गर्न चाहँदछु, इसाक चाहिँ परमेश्वरको प्रतिज्ञा थियो, इस्माइल चाहिँ परमेश्वरको प्रतिज्ञा थिएन। अब म तपाईँलाई बताउन चाहन्छु, जो मान्छेले धैर्य साथ चाहिँ प्रभुमा दौडिँदैन नि, उसको लागि प्रतिज्ञा होइन, उसको लागि समस्या आइपठाउँदछ, समस्या आइपठाउँदछ। हुनसक्छ आज मैले पनि सोच्दै थिएँ, आज हामी पनि धेरै छौँ, धेरै प्रार्थना गर्ने व्यक्तिहरू छौँ है। हामी पनि यस्तो स्टेजमा यो समयमा होला हामी कि हामीलाई पनि लाग्छ अब्राहम जस्तै प्रभु मेरोमा विश्वास पनि छ है, मेरोमा विश्वास पनि छ, मेरोमा तपाईँले प्रतिज्ञा पनि गर्नुभएको छ है, मेरो समस्या चाहिँ किन सुध्रेको छैन, मेरोमा विश्वास पनि छ, मेरो घरको अवस्था किन सुध्रेको छैन है, म चर्च पनि जान्छु, म प्रभुलाई पनि दिन्छु, मेरो इन्कम किन सुध्रेको छैन, मेरो परिवार किन बाँचेको छैन। अब म तपाईँलाई बताउन चाहँदछु, तपाईँकोमा विश्वास भएर मात्रै काफी छैन। तपाईँकोमा यो प्रतिज्ञा आउनुभन्दा अगाडि तपाईँकोमा धीरज हुन आवश्यक छ। तर धीरज चाहिँ हाम्रोमा जिरो लेभलको छ नि त, जिरो लेभलको छ। हामी आज प्रार्थना गऱ्यो भने पनि एक हप्तामा हामीलाई उत्तर आइहालोस् भन्ने चाहन्छौँ हामी। तर परमेश्वर कहिले पनि हाम्रो टाइम टेबलमा काम गर्नुहुन्न। परमेश्वर जहिले पनि के गर्नुहुँदछ? उहाँको टाइम टेबलमा काम गर्नुहुँदछ। सबैले मसँग भन्नुहोस् त आमेन। हालेलुया, हालेलुया। किनभने परमेश्वरको योजना अर्कै छ। इस्माइलद्वारा संसारलाई आशिष गर्ने परमेश्वरको योजना थिएन, इसहाकद्वारा थियो। तपाईँलाई थाहा छ, इसहाकद्वारा याकुब आएको छ, अनि याकुबबाट 12 कुल, 12 कुल, त्यहाँ प्रशस्त प्रशस्त मानिसहरू पैदा भएको छ। भन्न चाहेको प्रभुले किन तपाईँलाई विश्वास भएर मात्रै किन धीरज भन्नुभयो भन्दाखेरि, किनभने यो आशिष चाहिँ अब्राहमको लागि मात्रै थिएन, यो आशिष चाहिँ इसहाकको लागि मात्रै थिएन, यो आशिष चाहिँ याकुबको लागि मात्रै थिएन, यो आशिष चाहिँ 12 कुलबाट गएर त्यो 12 कुलबाट यीशु जन्मिनु भएको छ। अनि त्यो यीशुबाट सारा संसारलाई परमेश्वरमा खिच्ने काम परमेश्वरले गर्नुभएको छ। तपाईँ भन्नुहुन्छ होला, प्रभु गरिहाल्नुहोस्, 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 मलाई चङ्गाइदिनुहोस्, मलाई आशिष दिनुहोस्, मेरो घर भइहालोस्, मेरो काम भइहालोस्, मेरो बुढा सुध्रियोस्, मेरो बुढी सुध्रियोस्, मेरो नानीहरू भइहालोस्। तर म तपाईँलाई बताउन चाहन्छु, जब धीरज हुन्छ नि, त्यो धीरजमा तपाईँले प्रार्थना गर्ने बानीलाई निर्माण गरिरहनु भएको हुन्छ। तपाईँ गनगन गर्ने बानीलाई छोडिरहनु भएको हुँदछ। जसले धीरजसँग दौडिँदछ नि, उसकोमा समय हुन्छ। जो छिटो छिटो दौडिन्छ नि, कसैले जित्छ कि भनेर ऊ हेर्नुपर्छ। तर सँगै दौडिने मान्छेले चाहिँ के गर्छ? मैले यो पद पढ्दै गर्दाखेरि नि, क्रिस्चियन दौड चाहिँ नि हिप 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 हुर्रे भन्ने दौड होइन, कसले जित्छ होइन, यो चाहिँ हामी सबैले जित्नुपर्छ। हामी किन बिस्तारो दौडिनु थाहा छ? अर्को पछि आएको छ, पछि हुँदैछ भने नि त्यसलाई च्याप्प समेटेर, भाइ तिमी पनि ढिलो कुद्नु होइन, तिमी मसँग आउनुपर्छ, बहिनी तिमी पनि मसँग आउनुपर्दछ, तिम्रो समस्या छ, समस्यामा तिमी जकडेर बस्ने होइन, तर तिमी चाहिँ के गर्नुपर्छ? मसँगै आउनुपर्दछ। किनभने प्रभुले राखिदिनु भएको इनाममा चाहिँ धैर्य साथ दौडिनु पर्दछ। तर प्रब्लम के छ त भन्दाखेरि हामी सबैलाई ट्रफी पाउनु छ। म मोडर्न लाइफ चर्चको चाहिँ सबभन्दा राम्रो विश्वासी, अर्कोलाई त हेर्दै नहेर्ने। म सबभन्दा आत्मिकी। तर म तपाईँलाई बताउन चाहन्छु, एक्लै नदौडिनुहोस्। धेरैजनाले मान्छेले यसरी भन्छ, चिल जहिले पनि एक्लै उड्छ, हामी पनि एक्लै उड्नु पर्दछ। हामीलाई परमेश्वरले एक्लै उड्नका लागि होइन, हालेलुया। चिल जस्तै उड्ने, चिल जस्तै सामर्थ दिन्छु भन्नुभएको छ। चिल जस्तै एक्लै उड्ने मैले धेरै प्रचारकले भनेको सुनेको छु। मलाई पनि पहिला पहिला त राम्रै लाग्थ्यो, तर क्रिस्चियन दौड चाहिँ नि कहिले एक्लै कुद्ने होइन रहेछ, हामी सँगै कुद्ने हो। त्यही भएर त बाइबलले धैर्य साथमा दौडिनु भन्दछ त। यो पनि चुरोट खानेछ, त्यसलाई पनि च्याप्प समात्नु पर्यो। यो पनि पान खानेछ, यो पनि वचन नपढ्नेछ, यो पनि व्यभिचार गर्नेछ, यो पनि के अरे कमजोरी छ, त्यसलाई सबै बोकेर हामी हिँड्नु पर्दछ। तर छिटो छिटो दौड्यो भने त यताको विश्वासीहरू त छोडियो छोडियो। अनि म पनि पहिला पहिला चाहिँ मैले प्रचार गरेको वचनले चाहिँ किन काम नगरेको भन्ने लाग्थ्यो। अब म पनि धीरज हुँदैछु। किन थाहा छ? किनभने कुनै कुनै वचन नि एकैचोटि लागिहाल्दैन, त्यसलाई समय लाग्छ, समय लाग्छ। सबैले मसँग भन्नुहोस् त आमेन। धेरै मान्छेकोमा कत्रो विश्वास हुन्छ, पहाडै हटाउने विश्वास हुन्छ, तर धीरज हुँदैन। त्यही भएर प्रतिज्ञा पाउँदैन। हाम्रो विश्वास र धीरज भयो भने त्यो मान्छेले प्रतिज्ञा पाउँछ। सबैले मसँग भन्नुहोस् आमेन। प्रतिज्ञा पाउँछ। हामीले क्याब्रिनाको लागि 5 वर्ष रुङ्यौँ। तपाईँ पनि नानी जन्माउनुको लागि 5 वर्ष रुङ्नुहोस् भनेको होइन। हेर्नुहोस् है, हाम्रो चर्चले मलाई सपोर्ट गर्नुको लागि 6 वर्ष रुङ्नु पर्यो, 6 वर्ष रुङ्नु पर्यो। तर पहिले नै मैले पास्टर चर्चले दिनुपर्छ दिनुपर्छ भनेन, बरु मैले दुईटा काम गरेँ, तर पनि मैले धीरजसँगले बसिरहेँ। हालेलुया, हालेलुया। किनभने सुन्नुहोस् है, सुन्नुहोस्, जब हामी धीरज हुन्छौँ नि त्यतिखेर परमेश्वरले एउटा काम गर्नु हुँदो रहेछ। आउनुहोस् त हामी रोमीमा जाउँ त, रोमीमा जाउँ त हामी। रोमी 5 अध्याय, रोमी 5 अध्यायको 3 र 4 पद, रोमी 5 अध्यायको 3 र 4 पद। यो इङ्ग्लिसले त्यति राम्रो भनेको छैन, अनि पास्टर ददिराम या थर्का दाजु रेडी भएर बस्नुहोस् ल, तपाईँको बाइबलमा यो पदलाई पढिदिनु पर्दछ। हामी 5 अध्यायको 3 र 4 पदले के भन्दछ भन्दाखेरि यहाँ यसरी भन्दछ बाइबलले, यति मात्र होइन तर हामी आफ्नो सङ्कटमा रमाउँछौँ, यो जानेर कि सङ्कटले सहनशीलता उत्पन्न गराउँछ र सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँदछ। सङ्कटको समयमा मान्छे हतार हतार जाइहालोस् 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 भन्दछ, तर जो सङ्कटको समयमा, समयको समय, समस्याको समयमा पनि उनीहरू धीरज भएर बस्दछ नि। यहाँ हामीलाई बाइबलले के भन्दछ? ब्याङ्लोर प्रिन्टेड बाइबलमा पढौँ त, बाइबलले के भन्दछ?
औ यति मात्र होइन, सङ्कष्टले धीरज उत्पन्न गराउँछ।
सङ्कष्टले, हेलो हेलो, यता यता हेर्नुहोस् त, कोही मान्छे पर्खिनै जान्दैन, धीरज नै छैन भने नि त्यो मान्छेलाई समस्या आउनुपर्छ। किनभने यहाँ हामीलाई बाइबलले के भन्दछ? सङ्कष्टले के उत्पन्न गराउँदो रहेछ? धीरज। सबैले भनौँ, मसँग भन्नु त, धीरज। हेर्नुहोस् है, समस्यामा परेको मान्छे नि धीरजिलो हुनु जान्दछ। हतार हतार गरेर टाउ गाडी ठोकायो भने नि ऊ बिस्तारो कुदाउँछ, किनभने समस्याले उसलाई धीरज हुनु सिकाउँछ। छिटो छिटो क्रेडिट कार्ड धसिहाल्ने मान्छेको नि जब ब्याङ्क क्रेडिट कार्डको स्टेटमेन्ट आउँछ, सर तपाईँको 5000 भयो तिर्नु पर्यो, अर्को पालि ऊ छिटो छिटो गर्दैन दल्नुको लागि, किनभने त्यो समस्याले उसलाई के गर्छ? धीरज हुनु सिकाउँदछ, धीरज हुनु सिकाउँदछ। कोही देख्ने गर्ने गर्दछ है, जिममा जाँदछन् है, म पनि एक दुई ताल त गएको जिममा है, गएर मैले एकैचोटि भनेको, सर म नेपाल जानु छ, मलाई एकैचोटि 8 प्याक 6 प्याक बनाइदेऊ भनेको, कहिले जानु छ? 1 महिना। उसले त मलाई भन्यो डाटा यस्तो पेपर देखा 6 महिना लाग्छ यो भुँडी घट्नु मात्रै भन्यो। छिटो छिटो कहिले हुँदैन, छिटो छिटो कहिले हुँदैन। यो हङ्ग्राले पाङ्ग्रा निलेको जस्तो एकैचोटि खाइहाल्ने कुरो होइन। विश्वासको दौडमा जहिले पनि धीरज हुन आवश्यक छ। अनि यहाँ हामीलाई वचनले के भन्दछ? सङ्कटले, सबैले भन्नुहोस् त, सङ्कटले, दाजुभाइहरू भन्नु त, सङ्कटले के उत्पन्न गराउँदछ? धीरज। अनि जब मान्छेकोमा धीरज हुन्छ, पर्खिन सक्छ। बाइबलले के भन्दछ? अलिक तल पढौँ त, चार पदलाई पढौँ त हामी।
औ धीरजले सदाचार र सदाचारले आज्ञा।
यहाँ के अरे ब्याङ्लोर प्रिन्टेडमा सदाचार भन्ने शब्दै हामी बुझ्दैन कतिबार, तर यहाँ मेरो नेपाली बाइबलले के, यहाँ यो बाइबलले के भन्दछ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, 4 पदले के भन्दछ? चरित्र र आशा उत्पन्न गराउँदछ। हेलो, यता हेर्नुहोस्, जो धीरजिलो छ नि उसकोमा चरित्र हुन्छ, उसकोमा क्यारेक्टर हुन्छ, अनि उसकोमा आशा पनि हुन्छ। किन आशा हुन्छ भने जो मान्छेले ग्यास थिचेको थिचै थिचेको थिचै गर्छ नि, ग्यास छिट्टै सिद्धिन्छ। तर जो मान्छेले लिमिटमा एकदम मजाले थिच्छ नि, उसकोमा आशा हुँदछ। अनि धेरै मान्छेकोमा चरित्र किन नभएको भन्दाखेरि किनभने उनीहरूकोमा धीरज नै छैन। अनि यहाँ रोमीको लेखकले के भन्दछ भन्दाखेरि चाहिँ, यहाँ रोमीको लेखकले चाहिँ के भन्दछन् भन्दाखेरि चाहिँ हामीमा सङ्कट छ भने सङ्कटले धीरज ल्याउँछ, धीरजले के ल्याउँदछ? चरित्र र आशा ल्याउँदछ। धेरै मान्छेकोमा चरित्र र आशा किन छैन? किनभने उनीहरू धीरजिलो छैन। धीरजिलो छ भने उनीहरूकोमा चरित्र क्यारेक्टर हुँदछ, उनीहरू चर्च समयमा आउँदछ, बिल समयमा दिँदछ। किनभने चरित्र भनेको त्यो जो मान्छे आफू अरू वरिपरि कहीँ छैन र पनि उसले प्रभुमा वचनमा लागिरहेको छ। ऊ चाहिँ देख्नु भएको छ, कतिबार देख्नु भएको छ, पास्टर आउँदाखेरि फिल्म सिल्म सबै मार्छ। पास्टर निस्किने बित्तिकै के गर्छ थाहा छ? फिल्म लगाएर हेर्नु थालिहाल्छ। त्यसलाई के भन्छ थाहा छ? चरित्र बिनाको। मैले एकजना प्रभुको दासले यसरी भनेको छ, हामी विश्वासी एप्पल स्टाइलको हुनु हुँदैन, बाहिर रातो भित्र सेतो त्यस्तो हुनु हुँदैन। हामी विश्वासी टमाटर स्टाइलको हुनुपर्छ, बाहिर पनि रातो भित्र पनि रातो।
हालेलुया, हालेलुया, हालेलुया। धीरज हुन आवश्यक छ। सबैले मसँग भन्नुहोस् आमेन। अब्राहमले सोचेका थियो होला, हेलो यता हेर्नुहोस् है, अब्राहमले सोचेका थियो होला मलाई परमेश्वरले नानी दियो भने पुगिहाल्छ। तर परमेश्वरको नजरमा के थियो थाहा छ? त्यो नानी होइन, उसको लागि नानी मात्रै होइन, यो नानीद्वारा संसार आशिष पार्ने। तपाईँ सोचिरहनु भएको होला मेरो बुढा सुध्रियोस् मात्रै, तर प्रभुले समय लिइरहनु भएको छ, किनभने परमेश्वरले प्रभुको दास बनाउनु चाहँदै हुनुहुन्छ। हालेलुया। तपाईँ सोच्दै हुनुहुन्छ होला, ओ सावल कति एकदम भ्रष्ट सावल, मण्डलीलाई के अरे मारिरहेको छ, मण्डलीलाई कुटिरहेको छ। तर परमेश्वरले समय लिनुभयो। किन थाहा छ? प्रभुले चाहिँ भित्रभित्र नै पावल बनाउँदै हुनुहुन्थ्यो, पावल बनाउँदै हुनुहुन्थ्यो। यो पर्खिने समयमा त परमेश्वरले बनाउनु हुँदछ त। हामी चाहिँ विश्वास फायर भन्छ, एकै तालमा गरी पठाउन चाहन्छ, तर परमेश्वरले पर्खिन लाउनु हुँदछ। किनभने परमेश्वरले किन पर्खिन लाउन चाहनुहुन्छ थाहा छ? किनभने इसाकद्वारा संसारलाई आशिष पार्न चाहनुहुँदछ। तपाईँको श्रीमानद्वारा प्रभुले यो संसारमा केही काम गर्न चाहनुहुँदछ। तपाईँको परिवार किन प्रभुमा आइरहेको छैन? किनभने परमेश्वरले त्यो परिवारलाई गवाही बनाउँदै हुनुहुन्छ। ओ हाम्रोमा किन परमेश्वरले 5 वर्षको बादमा नानी दिनुभयो? किनभने अहिले हामी इजिली भन्न सक्छौँ कि अरू नानी नजन्मिएको होला, प्रभुको वचनमा उभिनुहोस्, नानीको लागि भेटी छर्न थाल्नु। रिसेन्टली म एउटा ठाउँमा गएको थिएँ, एकजना स्त्रीले मलाई आएर भन्यो कि मैले तपाईँले नानी जन्मिएको भिडियो मैले हेरेको थिएँ, अनि जब मैले हेरेको थिएँ मलाई छोरी चाहिएको थियो, किन मेरो छोरा थियो। र त्यो स्त्रीले मलाई भन्नुभयो कि हो तपाईँको वचन सुनेको कारणले गर्दाखेरि चाहिँ हो अब मैले के गर्न थालेँ, मैले छोरीको लागि भेटी छर्न थालेँ। सबै चर्चकोले आएर भन्थ्यो छोरै जन्मिन्छ हो, तिमी त एकदम हरियाली देख्दछौ, एकदम तिमी त ताजा देख्दछौ, छोरै जन्मिन्छ होला। तर उसले विश्वास गर्यो। हेर्नुहोस् है, विश्वास गर्यो उसले, मैले गरेको जस्तै नै भेटी छर्न थाल्यो, वचन घोषणा गर्न थाल्यो। नभन्दै नै पछि गएर छोरी नै जन्मियो, छोरी नै जन्मियो। तर हेर्नुहोस् है, हाम्रो पर्खाइमा प्रभुले गवाही बनाउँदै हुनुहुन्छ नि त, गवाही बनाउँदै हुनुहुन्छ। सबैले मसँग भन्नुहोस् आमेन। तर कति समयसम्म पर्खिने? अब उद्धार पाउनुका लागि पर्खिरहनुहोस् भनेको होइन है मैले, चङ्गाइ पाउनुका लागि पर्खिरहनुहोस् भनेको होइन, पवित्र आत्माले भरिनुका लागि पर्खिरहनुहोस् भनेको होइन। तर कतिवटा आशिष चाहिँ नि तपाईँले प्रतिज्ञा प्राप्त गर्नुको लागि पर्खिनु नै पर्छ। कहिलेसम्म पर्खिने? जबसम्म परमेश्वरले नि तपाईँको बाँझो कोखबाट इसाक जस्तो आशिष बाहिर ल्याउनुहुन्न। कहिलेसम्म पर्खिने? जबसम्म परमेश्वरले नि त्यो भ्रष्ट गुन्डा जस्तो श्रीमानलाई, श्रीमान चाहिँ म पनि पर्छु है, त्यो के अरे त्यो श्रीमानलाई परमेश्वरले एउटा कलकलाउँदो पावल जस्तो बनाउनु, जबसम्म परमेश्वरले बनाउनुहुन्न। किनभने परमेश्वरको योजना थियो के अरे, मलाई लाग्छ कि मण्डलीले प्रार्थना गरिरहेको थियो होला, प्रभु यो पावललाई सावललाई उठाउनुहोस् न हौ, उठाउनुहोस्, यसले त गोदिरहेको छ, यसले त पिटिरहेको छ, मारिरहेको छ भनेर प्रार्थना गर्यो। तर प्रभु चुप लागेर बस्नुभयो। किन थाहा छ? किनभने प्रभुले चाहिँ त्यो सावलबाट नि महान प्रेरित जन्म परमेश्वरले बनाउँदै हुनुहुन्थ्यो, बनाउँदै हुनुहुन्थ्यो। हामीलाई लाग्छ कि प्रभु किन ढिला आउनुभयो? प्रभु कहिले पनि ढिला हुनुहुन्न, उहाँ राइट टाइममा आउनुहुन्छ। सबैले मसँग भन्नुहोस् आमेन। हो हालेलुया। तर के गर्ने अब यो पर्खिने समयमा? प्रार्थना गर्नुहोस्, वचन पढ्नुहोस्, प्रभुमा भरोसा राख्नु नछोड्नुहोस्। त्यही भएर बाइबल हिब्रूमा हामीले पहिले नै पढेका छौँ। हिब्रू 12 अध्यायको 1 के भन्दछ? धैर्य साथ दौडिन आवश्यकता छ। तपाईँले को कोले सुन्नुभएको ठोटरी र यो ऱ्याबिटलाई के भन्छ? खरायो। दौडमा दौडिए, खरायोले भने कि आयो त ठोटरी हो, टोटोइसलाई ठोटरी भन्छ होइन? ठोटरीले आयो ठोटरी त बिस्तारो हिँड्छ, घिस्रेर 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 हिँड्छ। ऊ अलिकति दौडिँदै छिटो छिटो दौडियो, बिचमा गएर मजाले सुत्यो। तर ठोटरी हिँड्नु छोडेको छैन, बिस्तारो। हामीले ठोटरीबाट सिक्नुपर्छ। धेरै विश्वासीहरू नि उफ्रिने खालको खरायो जस्तो विश्वासी हुन्छ।
तर हामी ठोटरी स्टाइलको विश्वासी हुनुपर्छ, सरिराख्ने, प्रार्थना गरिराख्ने, सङ्गति आइराख्ने, हो केही बदलिँदा नबदलिँदा पनि भइराख्ने, प्रभुमा लागिराख्ने। यो मस्त निन्द्रामा सुत्यो, छिट्टो दौडिने, एकछिन बिसाउने, एक धेरै बेर बिसाउने, छिट्टो दौडिने, तर ठोटरी लागिरह्यो, ठोटरी घिसिरिरह्यो। अनि तपाईँले देख्नुहुँदछ ठोटरीले त्यो दौडलाई जितेको छ। हालेलुया। हामी ठोटरी स्टाइलको विश्वासी हुने, दौडिराख्ने तर नबिसाउने, घिसिरिराख्ने तर दौडिराख्ने, घिसिरिराख्ने दौडिराख्ने। सबैले मसँग भन्नुहोस् आमेन, हालेलुया। कोही मान्छे देख्ने गर्ने गर्छु, प्रभुमा यस्तो तातिन्छ नि, आशा लाग्छ पास्टरलाई, केही त अब आशा पलायो। एक दुई दिनमा हेर्छु आशा त होइन, यसरी बटारिँदैछ नि गँजौला त्यति मजाले बटारिँदैन। यसै कारणले गर्दाखेरि अब हामी चाहिँ दौडिँदाखेरि धीरजसँगले दौडिने। परमेश्वरले हाम्रो यात्रालाई दौड भन्नुभएको छ, 100 मिटर रेस भन्नुभएको छैन। यो दौडिने 100 मिटर रेसमा नि यति छिटो दौडिन्छ नि ऊ, तर म्याराथोनमा नि 10 किलोमिटर 15 किलोमिटर म्याराथोनमा नि बिस्तारो दौडिन्छ, यसरी दौडिन्छ नि, बिस्तारो दौडिन्छ ऊ, यसरी दौडिन्छ, बिस्तारो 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 बिस्तारो। जो छिटो छिटो दौडिन्छ नि ऊ गलिसक्छ, अनि जो बिस्तारो दौडिन्छ नि ऊ छिटो दौडिने, निशानामा पुग्ने बेलामा छिटो दौडिन्छ। सबैले मसँग भन्नुहोस् आमेन। मलाई थाहा छ तपाईँको समस्या छ, तपाईँको परिवारहरू प्रभुमा आउनु भएको छैन, तर म तपाईँलाई उत्साह गर्न चाहँदछु, प्रार्थनामा दौडिराख्नुहोस्, नरोकिनुहोस्। सबैले मसँग भन्नुहोस् आमेन। म तपाईँलाई यो गवाई भन्दाखेरि कसैले पनि मन दुखाउनुहुन्न होला। ए पास्टर आमा चन्द्रकला हुनुहुन्छ, पहिला उहाँहरूको परिवारबाट पहिला कौशिला हो, त्यहाँदेखि आमा अनि अरू नानीहरू। तर उहाँहरूले 5 वर्षसम्म पास्टर दधिरामको लागि प्रार्थना गर्नु पर्यो, राइट हो? 5 वर्षसम्म उहाँहरूले आहार खानु भएन, आहार खानु भएन। पास्टर दधिरामको लागिलाई 5 वर्षसम्म प्रार्थना गर्नुभयो उहाँहरूले, किनभने परमेश्वरले त्यो 5 वर्षको उमेरमा, यो समयमा पास्टर निर्माण गर्दै हुनुहुन्थ्यो। हालेलुया, हालेलुया। हामी चाहिँ, म पनि आएको छु चर्च, तिमी पनि आउनुपर्छ ल, हुँदैन त्यसरी। विश्वास भएर मात्रै काफी छैन, प्रतिज्ञामा पुग्नुभन्दा अगाडि धीरज हुनु पनि आवश्यक छ। सबैले मसँग भन्नुहोस् आमेन, हालेलुया। मैले जोन अस्टिनको टेस्टमनी पढ्दै थिएँ, जोएल अस्टिनको बाबा 13 वर्षसम्म नि एउटै मण्डली नबढेको रे, एउटै मण्डली नबढेको रे 13 वर्षसम्म। तर 13 वर्षको बादमा नि यसरी मण्डली बन्यो कि उनीहरूले पहिला 500को चर्च बनाए, 1000को बनाए, एकैचोटि 7000को बनाउनु पर्यो। तर धीरजसँगले दौडिनु हामीलाई सिकाउँछ नि। सबैले मसँग भन्नुहोस् आमेन। हामी चाहन्छौँ कि पिट्सबर्गको नेपाली एकैचोटि प्रभुलाई सबैले चिनिहालोस्। उनीहरू प्रभुमा आउँदाखेरि चाहिँ कतिजनाले प्रार्थना गरेको थाहै छैन, थाहै छैन। 2010मा प्रभुले मलाई भन्नुभएको टेलिभिजन मिनिस्ट्री सुरु गर्नुपर्छ, तर 9 वर्षको बादमा, कति वर्षको बादमा अरे? 9 वर्षको बादमा भर्खर टेलिभिजन सुरु भएको छ। किन थाहा छ? प्रभुलाई थाहा थियो कि त्यतिखेर पदम भाइ रेडी हुनुहुन्छ भने, भाइले क्यामेरा किन्नुहुन्छ भन्ने थाहा थियो। अनि प्रभुलाई पनि थाहा थियो कि कुमार सिंह विष्ट नेपालमा रेडी भएर बसिरहनु भएको छ। प्रभुले निर्माण गर्दै हुनुहुन्छ, हामी चाहिँ अहिले भइहालोस्, अहिले भइहालोस्, अहिले भइहालोस्, अहिले भइहालोस्, अहिले भइहालोस्। त्यो समयमा परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ। हालेलुया। त्योभन्दा अगाडि कति क्यामेराम्यान आयो, कता गयो गयो, भाइलाई मैले जतिखेर बोलाउँदाखेरि पनि टुप्लुक्कै आइपुग्नुहुन्छ। किन प्रभुलाई थाहा थियो कि यस्तै व्यक्ति, यस्तै सेवक चाहिँ प्रभुको राज्यको लागि चाहिन्छ। आमेन, हालेलुया, हालेलुया। एउटै एडिट गर्न आउँदैन, कसैलाई आउँछ भिडियो एडिट गर्नु? यताको म भिडियो त उता सार्नु त आउँदैन कतिजनालाई।
टेलिभिजनको लागि भिडियो बनाउनको लागि त निकै गाह्रो पर्छ। अनि प्रभुलाई थाहा थियो कि 9 वर्षको बादमा सुनिलराज लामा जस्तो व्यक्ति, एडिटिङ गर्ने व्यक्ति प्रभुले हामीलाई जुटाउनुहुन्छ। त्यही भएर नहतारिनुहोस्। दाजुभाइहरूले भन्नु त, म मजाले भन्नुहोस् न, म ट्याक्स फाइलको बेलामा पनि यस्तो कराउने त हुँदैन नि हौ। सबैले भन्नु त, म धीरज साथले दौडिन्छु। घर किन्ने हो भने नि 5000 पनि नभइकन नकिन्नु नि। कोही गाडी किन्छ जसको चाहिँ आफ्नो घरमा कमाइ नै छैन, गाडी किन्छ, गाडी किन्छ। देख्नु भएको छ? पास्टरले कोरोला फेरेको देख्नु भएको छ? छैन, किन्नेवाला छैन। किनभने बुढो हुँदै गएपछि धीरजिलो हुँदो रहेछ भन्ने चाहिँ थाहा हुँदैछ मलाई। हालेलुया। कोही देख्ने गर्ने गर्दछु, अलिकति पैसा आउनु हुँदैन कि बार्लिङटन पैसाले कति कुतकुताउँछ कुतकुताउँछ, अहिले के गरौँ, अहिले मासु, अहिले मासु, अहिले के गरौँ, अहिले के गरौँ। धीरज हुनुहोस् न। सबैले मसँग भन्नुहोस्, आमेन। हालेलुया। प्रभुले तपाईँलाई मात्रै होइन, त्यो धीरज हुँदाखेरि नि अरूलाई पनि तयारी गर्दै हुनुहुन्छ। जब मैले यो पढ्दै थिएँ नि, सुन्नुहोस्, हामी यो दौडमा थियौँ नि होइन, यो दौडमा कतिजनाले हामीलाई छोडेर गयो। सुन्नुहोस् है, यो दौडमा थियो नि हामीलाई कतिजनाले हामीलाई छोडेर गयो। हेर्नुहोस् है, अब यो दौडमा हामीले के गर्यौँ भने ती व्यक्तिहरूलाई क्षमा दिनु पनि सिक्यौँ, ती व्यक्तिहरूको लागि प्रार्थना गर्नु पनि सिक्यौँ हामीले, ती व्यक्तिहरूको लागि आशिष बोल्न पनि सिक्यौँ हामीले। त्यो सङ्कट नै आएको थिएन भने हामीसँग धीरज हुँदैन थियो, अनि धीरज बिना चरित्र हुँदै हुँदैन। अनि आजको वचनबाट म तपाईँलाई बताउन चाहन्छु, प्रतिज्ञा पाउने व्यक्तिले नि धीरज राख्नु नै पर्छ। विशेष गरेर दिदीबहिनीहरूलाई, कतिबार तपाईँको श्रीमान सुध्रिएको तपाईँ देख्नुहुन्न होला, तर के तपाईँ धीरज राख्न सक्नुहुन्छ? प्रभुले सावल होइन, प्रभुले पावल बनाउँदै हुनुहुन्छ। फेरि बुढाहरूलाई ए पर्खिनै पर्ने रहेछ भनेर रोकिन लाउनुहोस् भनेको पनि होइन नि फेरि। तर प्रभुले के काम चाहिँ गर्दै हुनुहुन्छ, यो कुरोलाई हामीले याद गर्नुपर्दछ। सबैले मसँग भन्नुहोस् आमेन। अब धीरजको आत्मा हुन आवश्यक छ। हालेलुया। धीरज, सबैले मसँग भन्नु त, धीरज के हुन आवश्यक छ अरे? सबै अर्को अर्को भाषाले भने पर्खिनु। जो पर्खिन्छ नि त्यो प्रभुको टाइम टेबलमा हुन्छ। सबैले मसँग भन्नुहोस् आमेन। प्रभुको टाइम टेबलमा हुँदछ। आजको वचनबाट म तपाईँलाई यो उत्साह गर्न चाहँदछु, प्रभुको प्रतिज्ञालाई प्राप्त गर्ने हो भने विश्वास छ तपाईँकोमा धेरै छ, धीरज कम्ती छ, तपाईँले प्रतिज्ञा प्राप्त गर्नुहुन्न। तर तपाईँकोमा विश्वास कम्ती छ, धेरै धीरज छ, प्रभुको प्रतिज्ञालाई तपाईँले प्राप्त गरेर नै छाड्नुहुन्छ। हेर्नुहोस् है, विश्वास थियो अब्राहमकोमा पनि, तर त्यो विश्वास कोही बेला ढलपल ढलपल भयो। तर 25 वर्षको बादमा प्रभुले इसहाकलाई ल्याउनु भयो, इसहाकद्वारा याकुबलाई ल्याउनु भयो, अनि याकुबद्वारा 12 कुललाई ल्याउनु भयो, अनि त्यही 12 कुलबाट हो, 12 कुलबाट यहुदाको कुलबाट येशू ख्रीष्ट आउनुभएको छ। हालेलुया। यस कारणले म तपाईँहरू प्रत्येकलाई उत्साह गर्न चाहँदछु, क्रेडिट कार्ड दल्नुको लागिलाई छिटो नगर्नुहोस्। के ड्रेस देख्नुहुन्छ किन्नको लागिलाई छिटो नगरिहाल्नुहोस्। बुढा बिग्रेको छ सुध्रिहालोस् भनेर कच्याङ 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 गरी नराख्नुहोस्। बुढी त यस्तो छ भनेर चाहिँ क्रेडिट कार्डै ब्लक गरिदिन हाल्नुहोस्। छोराछोरी त यस्तो भयो भनेर गाली गर्नु थालि नहाल्नुहोस्। तर दौडिनुहोस् प्रार्थनाद्वारा, दौडिनुहोस् प्रेमद्वारा, दौडिनुहोस् धीरजद्वारा, अनि प्रभुले त्यो प्रतिज्ञाको ठाउँमा पुऱ्याएर नै छाड्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभुले यो वचनबाट सबैलाई आशिष दिएको ताली बजाएर धन्यवाद।